धन्यवाद कार्यक्रम सञ्चालक। आज हामी अष्टम साना किसान कृषि सहकारी संस्थाले राप्ती सोनारी 8 शमशेरगञ्ज बाँकेको आर्थिक वर्ष 81-82 को बजेट तथा नीति तथा कार्यक्रम समेत हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो बजेट कार्यक्रमको सभा अध्यक्षज्यू, त्यस्तै अतिथि हाम्रो लेखा समितिका सदस्यज्यूहरू, यो मुख्य कार्यालयका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सबै सेवा केन्द्रका अध्यक्षज्यूहरू, त्यसै गरी यो कार्यक्रममा सहभागी हुनुभएका लेखा अधिकृत, ऋण अधिकृत लगायत सम्पूर्ण सेवा केन्द्रका प्रबन्धकज्यूहरू, हामी अलिकति फरक ढङ्गले यस वर्ष बजेट कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। विगतका वर्षहरूमा हामीले साउनमा बजेट बनाउने, कहिले आवश्यक भयो भने बनाउने नत्र नबनाउने खाले पनि हाम्रा परम्परा थिए। त्यसलाई तोड्दै हामीले यस वर्ष साउनको 25 गते, अब हामीले सधैँ यो कार्यक्रम साउनको 25 गते बजेट ल्याउने, त्योभन्दा अगाडि पूर्व तयारी गर्ने गरी कार्यक्रमलाई निरन्तरता दिने सोचमा हामी रहेका छौँ। र त्यसै क्रममा हामीले लामो समयदेखि यो बजेट विषयमा छलफल गर्दै गर्दै अस्ति भर्खर असार 11 गते पनि सेवा केन्द्र प्रबन्धकहरू बसेर पनि कम्पाइल गऱ्यौँ। त्योभन्दा अगाडि सेवा केन्द्र स्तरमा पनि भयो। त्यसपछि हामीले अहिले यो अन्तिम रूप दिएर आज यो बजेटको कार्यक्रम ल्याएका छौँ। तिथिमिति तोकिएन भने हामीले यो बनाउने क्रम पनि ढिला सुस्ती हुने भएकाले हामीले यसलाई परम्परागत के अरे यो परम्परा बसाल्नलाई पनि हामीले यो कार्यक्रम आज 25 गते गर्ने गरी गर्न गइरहेका छौँ। र यो हाम्रो यो सञ्चालक समिति लगायत सेवा केन्द्र अध्यक्षहरू, प्रबन्धकहरूको सामूहिक रूपमा हामीले यो बजेटलाई सार्वजनिक गरेका छौँ र यो बजेटकै आधारमा हामी यो आर्थिक वर्ष 81-82 मा यसै कार्यक्रम अन्तर्गत रहेर सञ्चालन गर्नेछौँ। र नयाँ कार्यक्रमहरू कुनै थप भयो भने त्यो किसिमले हामीले नयाँ थप कार्यक्रमको छुट्टै कार्यक्रम बनाएर लैजानेछौँ। र अहिले हामीले यो वर्षलाई भएका क्रियाकलापहरू हामीले एक वर्ष अष्टम एकीकरण भएको एक वर्षपछि हामीले यो अनुभव गऱ्यौँ। यही अनुभवका आधारमा हामीले अहिले बजेट प्रस्तुत गर्न गइरहेका छौँ। र म यहाँहरू समक्ष म यो अष्टमको सञ्चालक समितिको म पदेन सचिवको हैसियतले म यहाँ 81-82 को बजेट प्रस्तुत गर्न गइरहेको छु। आदरणीय अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू तथा लेखा समितिका पदाधिकारीज्यूहरू तथा उपस्थित महानुभावहरू, देशको राजनीतिक परिवर्तनसँगै सहकारी ऐन 2048 र सहकारी नियमावली 2049 बमोजिम सहकारी संस्थाहरू खुल्ने क्रम बढे। कृषि विकास बैङ्कले 2032 सालमा सुरु गरेको साना किसान विकास आयोजना बाँके जिल्लाको महादेवपुरीमा 2041 सालमा स्थापना भएको थियो। यसैलाई संस्थागत विकास गर्ने क्रममा 2053मा कृषि विकास ब्याङ्कले साना किसान कृषि सहकारी संस्थाले महादेवपुरलाई व्यवस्थापन हस्तान्तरण गरेको हो। परीक्षणको रूपमा हस्तान्तरण भएको यस संस्थाले विभिन्न उतार चढाव पार गर्दै 2060 माघ 10 गते पुनः साना किसान विकास बैङ्कमा कारोबार मिलान गर्ने कार्य पनि भयो। साना किसान विकास बैङ्क पनि साना किसान सहकारीहरूको सेयरबाट 2058 सालमा सञ्चालनमा आएको हो। देशकै पहिलो पटक 8वटा साना किसान एकीकरण गरी बनेको अष्टम साना किसान कृषि सहकारी संस्थाको आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गर्ने अवसरका लागि गौरव महसुस गरेको छु। यस संस्थाको कार्यक्षेत्रको भौगोलिक विषमता, जातीय विविधता, आर्थिक अवस्था, भावी रणनीति समेतलाई दृष्टिगत गरी यो आर्थिक वर्षको बजेट तथा कार्यक्रम निर्माण गरेको छु। संस्थाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमलाई मार्गदर्शन मान्दै आर्थिक वर्ष 81-82 को आय व्ययको विवरण सार्वजनिक गरेको छु। अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, यस संस्थाको परिकल्पना आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक, सामुदायिक तथा सांस्कृतिक उन्नतिका लागि सहकारी ऐन र सिद्धान्त अनुसार निर्देशित समुदायमा आधारित दिगो, सक्षम एवं भरपर्दो संस्था बनाउने ध्येय।
आफ्ना सदस्यहरूको आर्थिक तथा सामाजिक उन्नतिका लागि उचित मूल्यमा बचत, ऋण तथा अन्य वित्तीय एवं गैर वित्तीय सेवाहरू उपलब्ध गराउने। उद्देश्य: क. सदस्यहरूलाई सहकारी शिक्षा, आयमूलक र सिपमूलक तालिम प्रदान गर्ने। ख. रोजगारीको अवसरमा वृद्धि गर्ने। ग. साना किसान सदस्यहरूलाई आवश्यक पर्ने सेवा सुविधा उपलब्ध गराउन सहयोगी निकायहरूसँग सम्पर्क समन्वय कायम गर्ने। घ. सदस्यहरूले उत्पादित वस्तुहरूको लागि उचित बजार व्यवस्था मिलाउन पहल गर्ने। ग. सामाजिक सामुदायिक विकास कार्यक्रम सञ्चालन गर्ने। सर्वप्रथम म चालु आर्थिक वर्ष 81-82 को हालसम्मका आर्थिक, सामाजिक, भौतिक र संस्थागत प्रमुख उपलब्धिहरूको संक्षिप्त विवरण यस गरिमामय बैठकमा प्रस्तुत गर्न अनुमति चाहन्छु। साङ्गठनिक संरचना। यस संस्थाको 3 पाङ्ग्रे संरचना रहेको छ। गाउँटोलमा समूह, अन्तर समूह र सञ्चालक समिति छ। प्रत्येक सेवा केन्द्रमा सेवा केन्द्र सञ्चालक समिति रहेको छ। त्यस्तै लेखा समिति पनि रहेको छ भने प्रत्येक सेवा केन्द्र र एक एकजना प्रतिनिधिको सहभागितामा सञ्चालक समिति रहेको छ। कार्यहरू। 1. सदस्य बडापत्र। सबै सेवा केन्द्रहरूमा सदस्यहरूले देख्ने ठाउँमा सदस्य बडापत्र राखिनेछ। 2. मसलन्द छपाई। एक वर्षभरि आवश्यक पर्ने मसलन्द कोटेसनको आधारमा एकमुष्ट छपाई गरी सेवा केन्द्रलाई उपलब्ध गराइनेछ। 3. अन्य सामान खरिद। सेवा केन्द्रमा आवश्यक पर्ने कार्यालय सामान लगायत अन्य सामानहरू प्रक्रियागत अन्तर्गत खरिद गरिनेछ। 4. जग्गा खरिद। आफ्नो नाममा जग्गा नभएका र जग्गा कम भएका सेवा केन्द्रहरू बनकट्टा, फतेपुर र ढकेरीमा आवश्यक जग्गा खरिद गर्ने बजेटको व्यवस्था गरिएको छ। 5. घर निर्माण। विभिन्न कारणवश टिटिरियामा यस वर्ष जग निर्माण गर्न नसकिएकाले 2081-82मा निर्माण गर्न 30 लाख बजेट छुट्याइएको छ। तर यस वर्ष उक्त सेवा केन्द्रको असुली दरमा सुधार नआएमा जग निर्माणका लागि मात्र 10 लाख विनियोजन गरिएको छ। बनकट्टामा जग निर्माणको लागि 10 लाख, बैजापुर सेवा केन्द्रका लागि भवन निर्माण गर्न 30 लाख, बिनौनाको भवन पुरा निर्माणका लागि 10 लाख विनियोजन गरिएको छ। सीतापुरमा सहयोगी निकायसँग समन्वय हुन सके भवन पूर्ण निर्माण गर्न 25 लाख बजेट विनियोजन गरिएको छ। तर समन्वय नभएमा जग निर्माणका लागि मात्र 10 लाख बजेट खर्च गर्न सक्ने गरी बजेट विनियोजन गरिएको छ। ढकेरी सेवा केन्द्र महादेवपुरीबाट कारोबार छुट्याएको र ढकेरीको लगानी समेत महादेवपुरीमा रहेकाले जग्गा खरिद लगायत घर निर्माणका लागि 60 लाख बजेट विनियोजन गरिएको छ। गनापुर सेवा केन्द्रमा तालिम हलको लागि आवश्यक फर्निचर खरिदका लागि 1 लाख र तारबारका लागि 1,50,000 बजेट विनियोजन गरिएको छ। रनियापुर सेवा केन्द्रका लागि टिनको छानाबाट हुने तातो चिसो छल्न र स्टोरतर्फ बैठक कक्ष निर्माणका लागि 2 लाख बजेट विनियोजन गरिएको छ। सो कार्य आर्थिक वर्षको सुरुमै थालिने गरिनेछ। एकीकरण। 26औं वार्षिक साधारण सभाबाट नै दक्षशिला साना किसान कृषि सहकारी संस्थाले खजुरालाई एकीकरण गर्ने निर्णय भएकाले सो कार्यलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकास। सदस्यहरूलाई बैठक बस्नका लागि सहज होस् भन्ने हेतुले सदस्यहरूको सहभागितामा महादेवपुरीमा 3वटा र बनकटुवामा 1, बिनौनामा 1वटा बैठक घर निर्माणको लागि 2,95,000 बजेटको व्यवस्था गरिएको छ। सहकारी शिक्षा। जबसम्म सहकारीको बारेमा सदस्यहरूलाई जानकारी गराउन सकिँदैन, उनीहरूलाई सहकारीको महत्त्वको बारेमा थाहा हुँदैन र आफ्नत्वको आभास हुँदैन, तबसम्म सहकारी सञ्चालन गर्न कठिन हुने महसुस गरी सदस्यहरूलाई वित्तीय साक्षरता तालिमको लागि 7,78,000 बजेटको व्यवस्था गरिएको छ। त्यसैगरी विद्यालय स्तरमा 10 देखि 12 कक्षाका विद्यार्थीहरूलाई समेत सहकारी शिक्षाको कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सामुदायिक कार्यक्रम अन्तर्गत अवलोकन भ्रमणमा सहभागी गराउँदा सहभागी सदस्यको पाएकमा पर्ने सदस्यको आधारमा पाएक पर्ने 2 वा 3वटा सेवा केन्द्रहरूबाट सँगै सहभागी गराइनेछ। तालिम तथा शिक्षा उपसमिति। संस्थाले सञ्चालन गर्ने तालिमका कार्यक्रमलाई प्रभावकारी बनाउन छुट्टै तालिम तथा शिक्षा उपसमिति गठन गर्ने प्रस्ताव ल्याइएको छ। तालिम तथा सामाजिक कार्यक्रम 10मा आर्थिक वर्ष 81-82 को लागि सामाजिक सामुदायिक कार्यक्रम अन्तर्गत बैठक घर निर्माणका लागि 5,05,000, स्वास्थ्य शिविरका लागि 4 लाख, गोठ सुधारका लागि 6,50,000, बिउ वितरण 11,42,000, स्प्रे ट्याङ्की 2,50,000, हार्भेस्ट बोरी 1,20,000, सिँचाइ मोटर 1,50,000, सरसफाइ तथा वृक्षारोपण 60,000, तरकारी बिउ वितरण 1,28,000, घाँस काट्ने मेसिन 3,24,000, फलफुल बिरुवा वितरण 1,60,000, अन्तरसमूह बैठक बस्ने तिरपाल 60,000 गरी जम्मा 39,79,000 को बजेट व्यवस्था गरिएको छ। यसका लागि 16,77,000 सदस्यले र 23,02,000 संस्थाले खर्च गर्ने गरी लागत साझेदारीमा गरिनेछ। विभिन्न तालिम तथा भ्रमणका लागि 35,09,000 बजेट व्यवस्था गरिएको छ। वित्तीय साक्षरता 2500 जनालाई 6,32,000मा गराइनेछ। त्यसै गरी स्वस्थ सदस्य स्वच्छ कारोबार। विभिन्न स्वास्थ्य संस्थाको सहयोगमा आवश्यकता अनुसारका स्वास्थ्य शिविर सञ्चालन गर्न कार्यक्रम प्रस्ताव गरिएको छ। सदस्य स्वस्थ रहेमा कारोबार पनि स्वच्छ रहन्छ भन्ने अपेक्षा दिइएको छ। यसका लागि 4 लाख बजेटको व्यवस्था गरिएको छ। पशु बिमा कार्यक्रम। आर्थिक वर्ष 81-82बाट सबै सेवा केन्द्रहरूमा पशु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमबाट पशुपालक सदस्यहरूलाई पशु मृत्युबाट हुने क्षतिको न्यूनीकरण हुनेछ। यसका लागि पाएक पर्ने सेवा केन्द्रहरू मिलाएर पशु प्राविधिकको व्यवस्था गरिनेछ। दुध डेरी। महादेवपुरी सेवा केन्द्रबाट सदस्यहरूको दुध सङ्कलन भइरहेको छ। दैनिक सरदर 700 लिटर दुध सङ्कलन हुन्छ। यसरी सङ्कलन भएको दुधलाई बजारीकरण गर्न पनि कठिनाइ छ। जाडोमा दुध उत्पादन बढी हुने तर खपत कम हुने कारण विविधीकरणमा जान जरुरी पनि छ। त्यसैले समयानुकूल दुग्धजन्य परिकार बनाएर बजारमा ल्याउन सकिनेछ। आर्थिक वर्ष 81-82बाट दुध डेरीको लेखा प्रणाली छुट्टै राख्ने योजना बनाउने प्रस्ताव ल्याइएको छ। पशुपालक सदस्यलाई दानाको आवश्यकता हुने भएकाले दुध डेरी अन्तर्गत हुने गरी अष्टम साना दाना उद्योग सञ्चालन गरिन्छ। दानाको लागि आवश्यक कच्चा पदार्थ खरिद गरी दाना बनाएर बिक्री गरिनेछ। अन्य सेवा केन्द्रहरूमा समेत दुध उत्पादन र बजारीकरणको सम्भाव्यता अध्ययन गरिनेछ। सुत्केरी पोषण कार्यक्रम। महिला सदस्यहरू दुई पटकसम्म सुत्केरी हुँदा प्रतिपटक 1000का दरले सुत्केरी पोषण बापतको रकम उपलब्ध गराइनेछ भने महादेवपुरी सेवा केन्द्रबाट बिमा गरिएका गाई भैँसीलाई समेत सुत्केरी पोषण बापत 1000 उपलब्ध गराइनेछ। सदस्य मृत्यु राहत। संस्थाका सदस्यहरूको कुनै पनि कारणले मृत्यु भएमा निजका हकदारलाई 10,000 रकम उपलब्ध गराइनेछ। इन्डक्सन चुलो। स्वच्छ भान्सा कार्यक्रम अन्तर्गत ग्यास आपूर्तिमा असहजता, महँगी, दाउराको अभाव तथा नेपाली विद्युत खपत हुने सम्भावनालाई मध्यनजर गरी विद्युतीय इन्डक्सन चुलोलाई बिक्री गर्ने गरिएको छ। यस कार्यलाई निरन्तरता दिइनेछ। सूचना प्रविधि। संस्थाका सदस्यहरूलाई कारोबारमा चुस्त दुरुस्त र पारदर्शी राख्न खातावालालाई चेक उपलब्ध गराइनेछ। मोबाइल बैङ्किङ तथा एसएमएस सेवाको परीक्षण गरिनेछ। रेमिट सञ्चालन। आइएमई, प्रभु, वेस्टर्न जस्ता रेमिटहरू सञ्चालन गरिनेछ र आवश्यकता अनुसार अन्य रेमिट पनि सञ्चालनमा ल्याइनेछ। 19। सम्पत्ति सामान कोडिङ। सबै सेवा केन्द्रहरूमा रहेका सम्पत्ति सामानहरूको अभिलेख राम्ररी नराखेको अवस्था रहेकाले आर्थिक वर्षको पहिलो त्रैमासिकभित्र सम्पत्ति सामानको कोडिङ कार्य गरिनेछ। कर्मचारी कोडिङ तथा कर्मचारी किताबखाना। कार्यरत सबै कर्मचारीहरूको स्थायी नियुक्तिको आधारमा कोड नम्बर दिइनेछ। कोड नम्बर 3 अङ्कको हुनेछ। कर्मचारीहरूको सम्पूर्ण विवरण सहितको किताबखाना पनि तयार गरिनेछ। 21। सदस्य म्यादी बिमा कार्यक्रम। संस्थामा आबद्ध 59 वर्ष मुनिका सम्पूर्ण सदस्यहरूलाई म्यादी बिमा कार्यक्रममा सहभागी गराइनेछ। म्यादी बिमा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ र सानीमा इन्सुरेन्स कम्पनी मार्फत हुनेछ। म्यादी बिमा सञ्चालन भएमा ऋण बिमा कार्यक्रम स्थगित गरिनेछ। चक्लाबन्दी खेती कार्यक्रम। खजुरा गाउँपालिका अन्तर्गत सिक्टा सिँचाइको नहरले सिँचाइ हुने, बोरिङबाट समेत सिँचाइ गर्न सकिने ठाउँमा करिब 15-20 हेक्टर जग्गा कम्तीमा 10 वर्ष भाडामा लिई चक्लाबन्दी खेती गर्ने प्रस्ताव समेत राखिएको छ। चक्लाबन्दी खेतीबाट खेती गर्ने तरिका, उत्पादनशील जग्गा खेर गएको अवस्था, सहयोगी निकायको हेर्ने दृष्टिकोण फरक रहनेछ। यसका लागि छुट्टै चक्लाबन्दी खेती सञ्चालन कार्यविधि बनाई सञ्चालन गरिन्छ। यस कार्यले अष्टमको उचाइ अझ बढ्ने देखिन्छ। मिल सञ्चालन। महादेवपुरी सेवा केन्द्रबाट दाना मिल सञ्चालन गरिएको छ भने राइस मिल सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ। एभरेस्ट कृषि सहकारीको राइस मिल बिक्रीमा रहेकाले सो मिलसँग खरिदका लागि समय समय हेरफेर गर्ने कार्य भएको छ। लिलामको लागि टेन्डर भरिएको छ। त्यस्तै पिठो र तेल मिलका लागि प्रशस्त सम्भावना रहेकाले पञ्चवर्षीय व्यावसायिक योजना बनाई सोका लागि समेत अध्ययन गरिनेछ। सवारी साधन खरिद सम्बन्धमा 20 करोडभन्दा माथि कारोबार हुने सेवा केन्द्रमा सवारी साधन मोटरसाइकलको आवश्यकता हुने भएकाले आर्थिक वर्ष 81-82 को तेस्रो त्रैमासिकसम्ममा बनकटवा सेवा केन्द्रका लागि 125 सिसीको स्प्लेन्डर मोटरसाइकलको बजेट व्यवस्था गरिएको छ।
संस्थाको लागि पिकअपको कोटेसन स्वीकृत भइसकेकाले खरिद प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी मुख्य कार्यालयमा समेत 150 सिसीको मोटरसाइकलको बजेट व्यवस्था गरिएको छ। जनशक्ति व्यवस्थापन। हाल संस्थामा 45 जना कर्मचारीहरू कार्यरत रहेको अवस्था छ। संस्थाको कारोबार व्यवस्थापन लगायत कर्मचारीहरूको राम्रो व्यवस्था हुन सकेन भने संस्था दिगो रहन सक्दैन। कर्मचारीहरूलाई समय समयमा तालिम, भ्रमण जस्ता कार्यले काम गर्नमा जोस र जाँगर आउँछ। त्यसैले एक आर्थिक वर्षभित्र कामको चापलाई व्यवस्थापन गरी आन्तरिक रूपमा भ्रमण गर्न 5 दिन रिफ्रेस बिदाको व्यवस्था गरिएको छ। हाल कारोबारको आधारमा कर्मचारीहरूको व्यवस्थापन गरिएको छ। थप आवश्यक पाँचौं तहको 2 जना, चौथो तहको 2 जना, तेस्रो तहको 2 जना र श्रेणीविहीन कर्मचारी 3 जना गरी जम्मा 9 जनाको दरबन्दी थपको प्रस्ताव समेत पेश गरिएको छ। राइस मिल सञ्चालन तथा चक्लाबन्दी खेती गरेमा सोमा लाग्ने जनशक्तिको व्यवस्थापन पछि गरिनेछ। सेयर पुँजी। सहकारी ऐन 2074मा सदस्यले लिने ऋणको सेयर अनुपात 1:10 हुने व्यवस्था भएकाले नपुग भएको रकमलाई क्रमशः पुरा गरिनेछ। ऋण लिँदा कर्जा सुरक्षण बचत 5% पुरा भएमा सेयर रकम 10% पुर्याउन पर्नेछ। ब्याज दर। बजार दरको आधारमा आर्थिक वर्ष 81-82बाट संस्थाले ऋणमा लिने ब्याज दर र बचतमा दिइने ब्याज दरमा 1% कम गर्ने प्रस्ताव ल्याइएको छ। सञ्चालक सदस्यहरूको ऋण सीमा। सहकारी ऐन तथा सहकारी विभागको निर्देशनअनुसार सञ्चालक समिति पदाधिकारीहरू 49%ले मात्र ऋण उपयोग गर्ने व्यवस्था भएकाले सोभन्दा बढी भएमा यसै आवाबाट कार्यान्वयनमा ल्याइनेछ। अनुगमन निरीक्षण। सबै सेवा केन्द्रहरूको मुख्य कार्यालयबाट समय समयमा नियमित तथा आकस्मिक अनुगमन निरीक्षण गरिनेछ। यसरी निरीक्षण गर्दा देखिएका त्रुटिहरू तत्काल निराकरण गरिनेछ। निरीक्षणका क्रममा दिएका सुझावहरू कार्यान्वयन गर्नु सेवा केन्द्रहरूको कर्तव्य हुनेछ। कर्मचारीहरूको सम्पत्ति रोक्का। यस संस्थाका सम्पूर्ण कर्मचारीको सम्पत्ति रोक्का राख्ने भन्ने सञ्चालक समितिको निर्णय भइसकेकाले हालसम्म कुनै पनि कर्मचारीको त्यसरी रोक्का नभएकाले आबको पहिलो त्रैमासिकसम्ममा रोक्का गरिनेछ। सेवा केन्द्रलाई कार्यक्षमताका आधारमा पुरस्कृत गर्ने। सेवा केन्द्रहरूलाई कार्य प्रगतिका आधारमा प्रत्येक वर्षको जेठ 1 गते हुने एकीकरण दिवसका अवसरमा पुरस्कृत गरिनेछ। पुरस्कारको छनौटका लागि साना किसान लघुवित्तको ग्रेडिङ प्रणाली अन्तर्गत रहेर गरिनेछ। पुरस्कृत गर्दा प्रशंसा पत्रसहित सम्मान गरिनेछ। खर्च हिसाब। एक वर्षको अनुभवमा खर्च गर्दा हुने व्यवस्थापन, कर तिर्नलाई समस्या, आफ्नो तरिकाले खर्च गर्ने परम्परा आदिलाई मध्यनजर राखी सबै खर्चहरू एकद्वार प्रणालीद्वारा गरिनेछ। सेवा केन्द्रको खर्चको शोधभर्ना मुख्य कार्यालयसँग माग गर्ने व्यवस्था गरिनेछ। सेवा केन्द्रले सञ्चालन गर्ने सबै कार्यक्रम बजेट पुस्तिका अनुसार हुनेछ। यसका लागि आम्दानीका स्रोतहरू मुख्य कार्यालयमा सारिनेछ र सफ्टवेयरमा समेत यसको व्यवस्था गर्न लगाइएको छ। विविध अध्यक्ष, उपाध्यक्ष, सञ्चालकहरू, लेखा समिति संयोजक, लेखा समिति सदस्यहरू, मुख्य प्रबन्धक लगायत सम्पूर्ण कर्मचारीहरू संस्थाको सर्वोपरि हितका निम्ति दिनरात खटिएको अवस्था सर्वविदितै छ। कहीँ कोही कसैले आफ्नो कर्तव्यबाट पन्छिएका छौँ भने पनि यसलाई समयमा सुधार गर्नु जरुरी पनि छ। अष्टम साना किसान सानो मेहनतले यहाँसम्म आएको होइन। हाम्रा चुनौतीहरू कति थिए र कति भोग्यौँ सबैलाई जगजाहेर नै छ। एकीकरण गर्नु मात्र ठुलो होइन, यसलाई स्थापित गर्नु र नयाँ कार्यको थालनी गरी नमुनाको अष्टम बनाउनु नै चुनौतीको विषय छ। त्यसैले अबका दिनमा संस्थाको विनियम तथा नियमावलीको अधीनमा रही कार्य गर्नु सबैको कर्तव्य हुनेछ। यदि कसैबाट आफ्नो कर्तव्यबाट पन्छिएमा नियमभन्दा बाहिर गएर सब कार्य गरेमा क्षम्य हुने छैन। संस्थाले हराएको काम र खटाएको ठाउँमा जानु कर्मचारीहरूको कर्म हुनेछ। संस्थालाई 100% असुली दर पुर्याउनु सबैको कर्तव्य हुनेछ। आर्थिक वर्षको सुरुदेखि भाका नगाउने र ऋण तिर्न अटेर गर्ने सदस्यहरूलाई पुलिस प्रशासनिक लिलामी तथा अदालती प्रक्रियाबाट समेत असुलपुर गरिनेछ। यसका लागि कानुनी सल्लाहकारको व्यवस्था पनि आर्थिक वर्षको सुरुमै गरिनेछ। आदरणीय अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारीहरू, लेखा समितिका पदाधिकारीज्यूहरू तथा उपस्थित महानुभावहरू, अब म आगामी वर्षको बजेट तथा कार्यक्रम निर्माण गर्दा संस्थाले अपनाएका आधारहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सहकारी ऐन 2074, सहकारी नियमावली 2075, लुम्बिनी प्रदेश सहकारी ऐन 2075, लुम्बिनी प्रदेश सहकारी नियमावली 2075, सहकारी विभागले समय समयमा जारी गरेको निर्देशन, गाउँपालिका स्तरीय सहकारी ऐन नियमावली, संस्थाको विनियम 2080, ऋण लगानी असुली कार्यविधि 2080, आर्थिक प्रशासनिक नियमावली 2080, कर्मचारी शर्त सुविधा नियमावली 2080, बचत सङ्कलन तथा परिचालन कार्यविधि 2080, निर्वाचन कार्यविधि 2080, सेवा केन्द्र सञ्चालन कार्यविधि 2080, पशुपालन तथा कृषि ऋण लगानी कार्यविधि 2080, पशुधन सुरक्षण समिति कार्यविधि 2080, सहकारी शिक्षा तथा तालिम कार्यविधि 2080, उद्योग व्यवसाय सञ्चालन कार्यविधि 2080। सङ्गठन हाम्रो यो आर्थिक वर्षमा 2081-82मा हामीले यसरी प्रक्षेपण गरेका छौँ। समूह सेवा केन्द्र स्तरमा महादेवपुरीमा 81 असारमा 359, 9वटा थप गरेर 368वटा पुर्याउने लक्ष्य रहेको छ। बनकट्टामा 260वटा समूह असारमा भने थप 25वटा गराएर 285वटा, टिटिरियामा 215वटा समूह 18वटा समूह थप गरेर 233वटा, बैजापुरमा 225वटा समूह 20वटा थप गरेर 245, बिनौनामा 168वटा समूह अहिले रहेको छ भने 10वटा थप गरेर 178वटा, सीतापुरमा 187वटा समूह अहिले छ भने 18वटा थप गरेर 205वटा, त्यसै गरी रनियापुरमा 150वटा समूह छ भने अहिले 15वटा थप गरेर 165वटा, गोनापुरमा 137वटा समूह छ भने 20वटा थप गरेर 157वटा, ढकेरीमा 123वटा समूह छ भने 22वटा थप गरेर 145वटा, फतेपुरमा 92वटा समूह छ, 9वटा थप गरेर 101वटा समूह, 101वटा समूह रहनेछ। त्यस्तै राजामा 20वटा समूह छ, 30 यो वर्ष थप गरेर 50वटा, सैनिकमा 20वटा समूह अहिले असारमा छ भने 30वटा थप गरेर 50वटा गरी जम्मा हाम्रो 1956वटा समूह अहिले अब छ भने 226वटा थप गरेर 2182वटा समूह रहने हामीले यो लक्ष्य राखेका छौँ। त्यसै गरी सदस्यमा महादेवपुरी सेवा केन्द्रमा 2157 जना सदस्यमा 45 थप गरी 2202 जना, बनकट्टामा 1313 जनामा 125 थप गरी 1438 जना, त्यसै गरी टिटिरियामा 1083 जना सदस्य अहिले असारमा छ भने 126 जना थप गरेर 1209 जना, बैजापुरमा 1422 जनामा 120 जना थप गरी 1542 जना, बिनौनामा 1145 जनामा 60 जना थप गरी 1205 जना, त्यसै गरी सीतापुरमा 987 जनामा 121 सदस्य थप गरी 1108 जना, रनियापुरमा 977 सदस्यमा 105 जना थप गरी 1082 जना, त्यस्तै गरी गनापुरमा 819 जनामा 120 जना थप गरी 939 जना, ढकेरीमा 729 सदस्यमा 132 थप गरी 861 जना, फतेपुरमा 785 सदस्यमा 63 जना थप गरी 853 जना, राजामा 120 जना सदस्यमा 200 थप गरी 320 जना र सैनिकमा पनि 120 सदस्यमा 200 थप गरी 320 जना यस आर्थिक वर्षमा रहने छ भने सबै 11,657 सदस्य अहिले रहेकोमा 1417 जना यस वर्ष थप भई आर्थिक वर्ष 81-82मा थप भई जम्मा 13,074 जना सदस्य रहने लक्ष्य प्रक्षेपण गरिएको छ।